आज हामी 40 च्याप्टरको मुनवा वा छङ्गो हेर्नेछौँ। छिनवानग्याङ एनर्जी शीर्षक रहेको छ, पर्यावरण मैत्री ऊर्जा। अब यो च्याप्टरमा अलिकति अहिलेसम्म तपाईहरुले नसुन्नुभएका शब्दहरू अलि धेरै आउँछन्, कपी कलम तयार पारेर टिपोट गर्नुहोला। हामीले अलि स्लो तरिकाले डिटेलमा सिक्ने प्रयास गर्नेछौँ आजको भिडियोमा। ल, सबभन्दा पहिला वानग्याङ भनेको वातावरण हो, यो जान्न पर्यो। वातावरण। छिन भनेको के त? छिनको साथी। अब दुईटा शब्द मिसिएर छिन र वानग्याङ मिसेपछि छिनवानग्याङ बन्यो। यो भनेको वातावरण मैत्री, पर्यावरण मैत्री। मैत्री भनेको पनि मित्र, यानि कि छिनगु नै भन्न खोजेको है। त्यही भएर इको फ्रेन्ड भन्न खोजेको यो पर्यावरण मैत्री एनर्जी ऊर्जा बनेको यो शब्द बन्ने तरिका इजी छ, अलिकति ध्यान दिएर हेर्नुभयो भने बुझिन्छ। पहिलो अनुच्छेदतिर लागौँ। छिनवानग्याङ एनर्जी नुन पर्यावरण मैत्री ऊर्जा भन्नाले ऊर्जा चाहिँ वानग्याङे मिछिनुन यङयाङुल वातावरणमा असर गर्ने यङयाङुल प्रभावलाई, यङयाङ भनेको प्रभाव, यो मिछिदा भनेको असर गर्नु हो। यो मिछिदा भनेको असर गर्नु। सर काम सक्नु हो नि भन्नु होला, फेरि काम सक्नुलाई त मिछिदा होइन माछिदा भन्छ। माछिदा भनेको काम सकिनु, यानि कि कुनै पनि काम समापन हुनु, समाप्त हुनु है माछिदा। तर मिछिदा हो, मिछिदा भनेको असर गर्नु, मिछिनुन असर गर्ने, वानगाङे मिछिनुन वातावरणमा असर गर्ने, यङयाङुल प्रभावलाई छोइसो वाहाय न्यूनीकरण गरेर भन्छ। छोइसो भनेको मिनिमम, मिनिमम भन्ने अर्थमा, न्यूनतम भन्ने अर्थमा छोइसो पनि हुन्छ अनि छोए ज पनि हुन्छ। हामीले जानेको यो भनेको मिनिमम, यो न्यूनतम, न्यूनतम। म्याक्सिमम भन्न पर्यो भने छोइदे हुन्छ, यसलाई चाहिँ अधिकतम, अधिकतम भनिन्छ। अनि वा आयो, यो वा भनेको करण भनेर नेपालीमा अर्थ आउँदाखेरि करण भन्न सक्नुहुन्छ तपाईँले। छोइसो वा आयो मिनिमाइजेसन गरेर, यानि कि न्यूनीकरण गरेर करण भन्ने अर्थ लाग्छ। योभन्दा अगाडि तपाईँले ग्लोबल, विश्वव्यापी भनेर हेर्नु भएको छ अङ्ग्रेजी शब्द। ग्लोबलमा वा थपियो भने ग्लोबल वा विश्वव्यापी करण हुन जान्छ। त्यही भएर वा थपेपछि करण भनेर नेपालीमा अर्थ्याउनु होला, इजी हुन्छ। छोइसो वा आयो, त्यसलाई न्यूनीकरण गरेर वानग्याङुल फोहो हानुन्दे वातावरणलाई जोगाउन। यो उन्दे नुन्देको अर्थ हुन्छ जोगाउन न है, किनकि ग्यापवाला उन्दे नुन्दे मैले जमानादेखि सिकाएको छु, ग्यापवाला नुन्दे उन्दे र ग्याप नभएको नुन्दे उन्देमा फरक छ। ग्याप नभएको टाँसिएको भनेको भएकाले तर त्यसैले भन्ने अर्थमा हो यो टाँसिएको चाहिँ। ग्याप भएको चाहिँ के हो त डट डट न भन्ने अर्थमा हो। त्यही भएर फरक छ यो ग्रामर। फोहोवादा सुरक्षा गर्नु, फोहो आनन्दे सुरक्षा गर्न, थोमुल जुनुन सहयोग गर्ने एनर्जी र ऊर्जाको रूपमा। छायन यस प्रकृतिबाट अदुलसु इन्नुन प्राप्त गर्न सकिने छावनुल इयोङहाय स्रोत साधनहरूलाई प्रयोग गरेर छिसो खिनुङहान फाङ्सिकुरो निरन्तर सम्भव हुने तरिकाद्वारा, निरन्तर सम्भव हुने खानुङहादा सम्भव हुनु हो, त्यही भएर खानुङहान सम्भव हुने तरिकाद्वारा भन्न खोजेको यो दिगो तरिकाद्वारा, सस्टेनेबल भन्न खोजेको दिगो तरिकाद्वारा विधिद्वारा सेङसान हाम्निदा उत्पादन गरिन्छ। यहाँ तपाईँले बुझ्नुपर्ने छायन भनेको के हो, प्रकृति भन्न खोजेको यो। यस्ता शब्दहरू जान्नुपर्छ तपाईँले। छायन यो पनि प्रकृति हो, अनि छनियन भनेको पनि प्रकृति हो। फेरि प्रकृति दुइटै नेचर हो, छायन छनियन। अनि यो छनवन भनेको स्रोत साधन, स्रोत साधनहरू, रिसोर्सेसहरू, रिसोर्सेस भन्छ यसलाई, स्रोत साधन। ल, स्रोत साधन भनेर जान्ने। अब यहाँदेखि सुरु गरौँ। सेगे खागुकुन विश्वका प्रत्येक देशले चाहिँ, खाक भनेको प्रत्येक, गुक भनेको देश, सेगे खागुकुन विश्वका प्रत्येक देशहरूले चाहिँ सकियो पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु दुङ्गे ग्यास आदिको वासक यल्यो ए जीवाश्म इन्धन भनिन्छ यसलाई। यो वासक यल्यो भनेको जीवाश्म इन्धन हो। वासक यल्यो ए जीवाश्म इन्धनको सायङ उरो इन्हान प्रयोगको कारणले, यहाँ एउटा ग्रामर छ, रो उरो इन्हान प्रयोगको कारणले, को कारणले वानग्याङ फागोएवा वातावरण विनाश र खिउ फेनुवाए जलवायु परिवर्तनमा थेउङ हागी उहाय त्यो जलवायु परिवर्तनसँग सामना गर्नको लागि, थेउङ हादा भनेको सामना गर्नु हो, सामना गर्नको लागि गी उहाय नको लागि छिनवानग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जा खेबारे त्यसको विकासमा हिमसुगो इसुम्निदा बल पुर्याइरहेका छन्, प्रयास गरिरहेका छन्। हिमसुदा नोरेक आधा सुदो आधा एउटै हो, प्रयास गरिरहेका छन्, बल पुर्याइरहेका छन्। तपाईले यहाँ जान्न पर्ने शब्द भनेको वासक यल्यो जीवाश्म इन्धन। यो यल्यो भनेको त इन्धन भइहाल्यो, हेर्नुस् है इन्धन। वासक भनेको जीवाश्म भन्न खोजेको यो वासक। डाइनोसरहरू थिए रे एकदम ठुल्ठुला, हात्तीलाई पनि समातेर उडाउन सक्ने खालका, त्यति ठुल्ठुला। अनि प्राकृतिक प्रकोप सँगसँगै त्यो सबै डाइनोसरहरू मरे, जमिनभित्र पुरिए, खाँदिए, मरे। प्राकृतिक प्रकोपलाई के भन्छ भन्दाखेरि छायनजेहे भन्छ। छायनजेहे भनेको प्राकृतिक, छायन भनेको प्रकृति, छेहे भनेको प्रकोप। त्यही भएर प्राकृतिक प्रकोप भएपछि चाहिँ यता प्राकृतिक विपत्ति भनौँ न, बाढी पहिरो जस्तै विपत्ति भएपछि चाहिँ सबै डाइनोसरहरू जमिनभित्र खाँजिए, पुरिए, मरे। मरिसकेपछि त्यो डाइनोसरको बडीहरू डिकम्पोज हुँदै गयो, सड्दै गयो। वैज्ञानिकहरूले मान्छन् कि त्यही डाइनोसरको बडीहरू नै अहिलेको चाहिँ यो हामीले प्रयोग गर्ने ग्यास, अब पेट्रोलियम पदार्थ हो भनेर मान्ने गर्छन्। त्यही भएर त्यसलाई वासक भनेको, वासक वा भनेको फेनुवा, फेनुवा भनेको परिवर्तन हुने, सक, सक भनेको ढुङ्गा अथवा पत्थर भन्न खोजेको, पत्थर। अब ढुङ्गा पत्थर, पत्थरमा परिवर्तन हुने यानि कि ढुङ्गा माटोमा कुनै पनि जीव जन्तुहरूको शरीर कन्भर्ट हुने क्रममा निस्कने जुन यल्यो इन्धन छ त्यसलाई जीवाश्म इन्धन भनिन्छ। त्यही भएर वासक यल्यो जीवाश्म इन्धन भनेको यो। ल, यसमा सोध्न पर्ने शब्दहरू केही छन् भने सोध्नुहोस्। छैन, नभएपछि योभन्दा दोस्रो अनुच्छेदतिर लागौँ। ल, छिनवानग्याङ एनर्जी एनोन पर्यावरण मैत्री ऊर्जामा चाहिँ यो पर्यावरण मैत्री भनेको ऊर्जा अन्तर्गत चाहिँ थेयाङै फिछुल वारेङहानुन सूर्यको प्रकाश किरणलाई प्रयोग गरिने थेयाङग्वाङ एनर्जी सौर्य ऊर्जा भन्छ। फित भनेको प्रकाश किरण, थेयाङ भनेको सूर्य। तपाईलाई मैले सौर्य पात्रो र चन्द्रे पात्रोमा पनि थेयाङ भनेको सूर्य अनि फेरि लेखौँ यहाँ अलिकति धर्को तानिदियो। थेयाङ भनेको सूर्य अनि थेउङ भनेको चन्द्रमा भनेर सिकाएको थिएँ है। अनि थाल्यक भनेको क्यालेन्डर भनेर मैले सिकाएको थिएँ, क्यालेन्डर। अनि सौर्य पात्रो र चन्द्रे पात्रो गराउनु पर्यो भने, सौर्य पात्रो गराउनु पर्यो भने यो थेयाङको याङ भन्ने शब्द याङ आएर यतापट्टि लेखौँ, यहाँ ग्याप भएको ठाउँमा याङ आएर थाल्यकको ल्यक आएपछि याङन्यक भनेको सौर्य पात्रो बनेको थियो, यो सौर्य पात्रो। अनि थेउनको उम आएर चाहिँ यो थाल्यकको ल्यकसँग जोडिँदाखेरि उम्न्यक बनेको थियो, जसलाई हामीले चन्द्रे पात्रो भनेका थियौँ। यो जमानामा मैले तपाईँलाई थेयाङ भनेको सूर्य, थेउम भनेको चन्द्रमा सिकाइसकेको छु। थेयाङे सूर्यको फिट भनेको किरण, जसलाई सूर्यको किरणलाई हेप्पिट पनि भन्न सक्छ। हेप्पिट यहाँ चाहिँ अहिले भनेन, तर यो हेप्पिट भनेको पनि सूर्यको प्रकाश, सूर्यको किरणै भनेको, किनकि हे भनेको सूर्य, समुद्र, वर्ष जस्ता अर्थमा प्रयोग गरिन्छ यसलाई। थेयाङे फिचुल सूर्यको किरणलाई वार्योङ हानुन प्रयोग गरिने। अब सायोङ हादा, इयोङ हादा, वार्योङ हादा जे भने नि प्रयोग गर्नु नै हो, त्यही भएर वार्योङ हानुन प्रयोग गरिने। थेयाङग्वाङ एनर्जी, सौर्य ऊर्जा, सौर्य शक्ति भन्न खोजेको यो। थेयाङ भनेको त सूर्य, ग्वाङको अर्थ हुन्छ यो पनि ज्योति, किरणै हो, यो पनि ज्योति, ज्योति अथवा यसलाई भनिन्छ किरण। कुनै पनि शब्दको पछाडि ग्वाङ आयो भने किरण हुन्छ, किरण। जस्तो चन्द्रमाको किरण भन्न पर्यो भने वलग्वाङ भन्छ। वलग्वाङ भनेको मुनलाइट, चन्द्रमाको किरण, चन्द्रमाको प्रकाश भन्ने अर्थ लाग्छ है, चन्द्रमाको प्रकाश। अब फेरि सर अघि चन्द्रमा भन्दाखेरि त थेउम भन्नुभएको थियो, अहिले वल भन्नुभयो। शब्द धेरै छन् कोरियन भाषामा, जसरी पनि भन्छ है, शब्द धेरै छन्। अनि थेयाङग्वाङ सूर्यको किरण भन्न खोजेको यो चाहिँ सूर्यको किरणको प्रयोग गरेर बनाउने ऊर्जालाई सौर्य ऊर्जा भनिन्छ, जसलाई थेयाङग्वाङ एनर्जी। फारामे उन्दोङ एनर्जी रोल वार्योङ हानुन फुङन्यक एनर्जी। हावाको उन्दोङ भनेको गेम एक्सर्साइज मात्रै बुझ्ने होइन, चाल पनि हुन्छ, चाल। उन्दोङको अर्थ हुन्छ चाल, त्यही भएर हावाको चालबाट बन्ने जुन एनर्जीलाई वार्योङ हानुन प्रयोग गरिने फुङन्यक एनर्जी, यानि कि वायु ऊर्जा भन्छ। अब यो शब्द तपाईँले बुझ्नु भएन के होला फुङ, फुङ भनेकै हावा हो के, यहाँ मैले मेटेँ फेरि। फुङ, फुङ भन्ने शब्दले हावा जनाउँछ, तपाईँले एकदमै जानेको शब्द हो। जस्तो सनफुङ्गी आयो भने सन, सन भनेको यसो हम्कने कुरा हो त्यो सन। अनि फुङ भनेको हावा भयो, गी भनेको एउटा मेसिन, खिकेको गी। अनि सनफुङ्गी भयो भने पङ्ख हुन्छ। तपाईँले जानेको अर्को शब्द पनि दिन्छु मैले यहाँ, वानफुङ्गी। ल वानफुङ्गी आयो भने भेन्टिलेसन, भेन्टिलेटर फ्यान भनेर चिनिन्छ हामीले। किन त्यस्तो भयो त भने यो वान भनेको के हो भन्ने कुरा बुझ्न पर्यो कि वान भनेको थियो वान हो, परिवर्तन, बदल्ने, सट्टापट्टा गर्ने। तपाईँले जुत्ता साटेको चित्र छ नि किताबमा, सट्टापट्टा गर्नु, खेवान आधा भनेर। त्यही भएर खेवान, वान भनेको बदल्ने, फुङ भनेको हावा, गी भनेको मेसिन, उपकरण, खिकेको गी। त्यही भएर कोठाभित्रको बाफिएको उकुस मुकुस नराम्रो हावालाई बदलिदिने, फालिदिने र अर्को फ्रेस हावा भित्राउनेलाई भनिन्छ भेन्टिलेसन फ्यान। अथवा फुङ भनेको हावा हो, यसको अगाडि थे थपिदिनु त थे भनेको ग्रेट, ठुलो, ठुलो हावा हुन्डरीलाई थेफुङ भन्छ। फेरि थेफुङ हावा हुन्डरी, त्यही भएर फुङ भनेकै हावा हो भनेर जान्ने। अनि यो न्यक, न्यक भनेको के हो त नि? न्यक भनेको त फेरि शक्ति हो। न्यक पटक पटक आइरह्यो। थोङन्यक भनेको शक्ति, शक्ति भनिन्छ। यो न्यक पछाडि आयो भने शक्ति हो। योभन्दा अगाडिको तपाईँले छङ्गोमा पनि खेङजेङ न्यक भनेर जान्नुभयो, यानि कि प्रतिस्पर्धा। खेङजेङ भनेको प्रतिस्पर्धा, न्यक भनेको क्षमता, अनि प्रतिस्पर्धात्मक क्षमता भनेर तपाईँले पढ्नु भयो। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक क्षमतामा कोरिया यति नम्बरमा पर्यो भनेर चाहिँ आएको थियो पहिला पहिला पनि। त्यही भएर यो न्यक भनेको क्षमता हो, शक्ति हो। फुङ भनेको हावा, हावाको शक्तिबाट बन्ने एनर्जीलाई भनिन्छ वायु ऊर्जा। त्यही भएर यसको अर्थ भयो वायु ऊर्जा, फुङन्यक एनर्जी। अब यहाँ तल लागौँ। मुरे हुरुमुल वारोङ हानुन सूर्यक इनर्जी, पानीको हुरुम भनेको बहाव भन्न खोजेको, किनकि हुरुदा भनेको बग्नु हो के। म यहाँ फेरि लेखे, मेटेर लेखेँ, हुरुदा भनेको बहनु, तामुल हुरुदा भन्यो भने पसिना बग्नु, मुरुल हुरिदा भन्यो भने हुरुदा भन्यो भने चाहिँ पानी बग्नु, हुरुदा भनेकै बग्नु हो। त्यही भएर हुरुम यो कसरी बन्यो? भिएसटी भव तथा एडजेक्टिभको भिएसटी निकालेर त्यसमा उम अथवा म भन्ने ग्रामर जोड्यो भने यसले नाउन गराइदिन्छ, नाउन बन्छ। मैले पटक पटक सिकाएको ग्रामर हो, त्यही अनुसार यसको यो भिएसटी हुरुमा चाहिँ अनि म जोडेर चाहिँ हुरुम बनेको। हुरुम भनेको बहाव, यसलाई भनिन्छ हामीले बहाव, बग्नु, बहनुबाट बहाव। तपाईलाई मैले पटक पटक यो सिकाइसकेको छु। जस्तो अरेप्ता जटिल हुनु, अरेप्ता भन्ने शब्दमा चाहिँ अरेप्ता ल अ रेप्ताको भिएसटी अरेपमा उम भन्ने ग्रामर जोड्न पर्यो भने ब फुल्कुचिक भएको कारणले गर्दा पुच्छर भएको थपेर यसरी उम अरे उम गराउनु भयो भने यो कठिनाई, कठिन हुनुबाट कठिनाइमा पुग्छ। खिपुदा भनेको खुसी हुनुबाट खिपुम गराउनु भयो भने खुसी। अनि छुमुल छुदाको यो माथिपट्टि धर्को भएको छुदा भनेको नाच्नु हो, यो छुदाको दा काटेर छु मात्रैमा चाहिँ फेरि यो म जोड्नु भयो भने छुम भनेको नृत्य, डान्स हुन जान्छ। यसरी यो ग्रामर जोडेर मैले धेरै सिकाएको छु। त्यही भएर मुरे हुरुमुल पानीको बहावलाई वार्योङ हानुन प्रयोग गरिने सूर्यक इनर्जी, हाइड्रो पावर एनर्जी, जलविद्युत ऊर्जा भन्न खोजेको यो। अब यो जलविद्युत किन भयो त? सु भनेकै पानी हो, तपाईले बुझ्न पर्यो सु भनेको पानी हो, किनकि ओन्सु भन्यो भने तातो पानी, नेङ्सु भन्यो भने चिसो पानी, अनि सेङ्सु भन्यो भने बोतलको पानी, सेङसान, सेङसान भनेको प्रोडक्ट, सु भनेको पानी, त्यही भएर बोतलको पानी, प्रोडक्ट भएको उत्पादित पानी, कारखानाले उत्पादन गरेको पानी भनेर हामीले यसरी पानीको रूपमा सु, अन्त्यमा सु आएपछि पानी हुन्छ। अनि ऐ भर्खर भनियो कि पछाडि न्यक आयो भने त ऊर्जा के अरे शक्ति हो, शक्ति है, पावर हो। त्यही भएर सूर्य इनर्जी भन्यो भने यो हाइड्रो पावर इनर्जी यानि कि जलविद्युत ऊर्जा भन्न खोजेको। शब्द सजिलो खान, मात्र बन्ने तरिका जान्न पर्यो तपाईँले, बनेको कसरी भन्ने कुरा बुझ्नुभयो भने इजिली बुझियो। फादाए छोर्यो समुद्रको ज्वार भाटा, छोर्यो भनेको ज्वार भाटा भनेर जान्ने हो, समुद्रको ज्वार भाटा अथवा फादो भनेको छाल। फेरि मेटौँ यहाँ, अब फादो छाल, समुद्रको ज्वार भाटा, ज्वार भाटा भनेको पनि छालै जस्तो हो। समुद्रमा ज्वार भाटा कहिलेकाहीँ तुफानहरू सुनामीहरू जस्तो आउँछ, अलि छालभन्दा अलिक ठुलो हो यो, त्यही भएर यसलाई पनि छाल भन्न सक्नुभयो तपाईँले। फादाए छोरिउना, फादाए छोरिउना समुद्रको ज्वारभाटा अथवा फादो छाल दुमुल आदिलाई इयोङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी भनेको यो समुद्रिक ऊर्जा भन्न खोजेको, किनकि हे भनेकै समुद्र हो, त्यही भएर हेयाङ एनर्जी समुद्रिक ऊर्जा। अब यहाँहरूको शब्द हेरौँ। छिगु नेबु ए यरुल, यल भनेको त ताप हो नि त, ताप यानि कि ज्वरो, यरिनादा भन्यो भने ज्वरो आयो भनिन्छ नि त, यल भनेको त ताप, तातो बना हो। अनि छिगु भनेको पृथ्वी अथवा धरती हो के, माटो, जमिन, जमिन पृथ्वी धरती माटो जे भने नि छिगु हो है। अनि छिगु नेबु, ने भनेको भित्र, बु भनेको बुबुन भनेको भाग, पृथ्वी भित्रको भागको, भित्री भागको यरुल भनेको तातोलाई वार्योङ हानुन प्रयोग गरिने छियल एनर्जी भूतापीय ऊर्जा भन्छ, छियल एनर्जी, दुङ्गी इसुम्निदा आदि एनर्जीहरू रहेका छन्। केमा? यो छिनवानग्याङ एनर्जी अन्तर्गत, पर्यावरण मैत्री ऊर्जा अन्तर्गत यस्ता सौर्य ऊर्जा, वायु ऊर्जा, हाइड्रो पावर ऊर्जा अनि यो भूतापीय ऊर्जा जस्ता ऊर्जाहरू पर्दछन् भन्छ यसले। अब तपाईलाई छिगु भनेको यो जमिन धरती माटो हो भनेर जान्न पर्यो तपाईँले।
तपाईलाई शब्द सिकाउँछु, तपाईले जानेकै शब्द हो सबै, बनेको कसरी भन्ने कुरा मात्रै नजान्नु भएको तपाईले, नत्र सबै शब्द तपाईले घोक्नु भएको। जस्तो छिहा छल, छिहा छल भूमिगत रेल, छल भनेको त रेल हो, थाहा तपाईलाई। छल, छल्दो भनेको रेलवे हुन्छ, रेल हो। छिहा, छिहा भनेको के हो? अन्डरग्राउन्ड, भूमिगत। तपाईको किताबमा यस्तो खालको चित्र थियो, एरो, तलपट्टिकोलाई हा, माथिपट्टिकोलाई साङ भनेको थियो। हा भनेको तल, साङ भनेको माथि। अब यहाँ आयो छिगुको छि, छिगुको छि भनेको जमिन, धरती, किनकि छिगु भनेको पृथ्वी, जमिन, धरती एउटै हो। त्यही छि आएर चाहिँ यहाँ छिहा बन्यो भने यो हासँग गाँसियो भने छिहा भनेको अन्डरग्राउन्ड। यो साङसँग गाँसेर छिसाङ आयो भने फेरि यो ओभरग्राउन्ड, यानि कि जमिनभन्दा माथि भन्ने अर्थमा प्रयोग गरिन्छ छिसाङ। यसरी शब्दहरू बन्दै जान्छन्। अनि छियल, छि भनेकै जमिन, यल भनेको तातोपना, ताप, भूतापीय भनेको भू भनेकै जमिन हो नि त, भूक्षय भन्यो भने जमिन क्षय हुनु भनेर बुझिन्छ। त्यही भएर भूतापीय एनर्जी, ऊर्जा, दुङ्गी आदि इसुम्निदा रहेका छन् भनेर भन्छ यसले। तपाईले शब्द गाह्रो मान्ने नै होइन यो च्याप्टरको, सबै कसरी बनेको, कसरी जोडिएको भन्ने कुरा मात्रै बुझ्नुभयो भने इजिली बुझिन्छ। यही च्याप्टरबाट कुनै प्यासेज दियो इक्जाममा र सोध्यो भने क्लियरली बुझिन्छ। ल, नबुझेको कुरा केही छ भने सोध्नुहोस्, सायद छैन होला। तल्लो प्यासेजमा लागौँ, ल अर्को प्यासेज अब। ल तेस्रो अनुच्छेद सुरु गरौँ। छिनहुवानग्याङ एनर्जी नुन पर्यावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङी नोफा सुरुवातको इन्स्टलेसन जोड्ने खालको खर्च चाहिँ उच्च भएर, नोप्ता भनेको उच्च हुनु, नाप्ता भनेको कम हुनु हो, यो उल्टो अर्थ हो, नोप्ता उच्च हुनु, त्यही भएर उच्च भएर। खेङ्जे जकुरो फुदामी थोल्सु इच्चिमान आर्थिक रूपमा बोझिलो, फुदाम भनेको बोझो, बोझिलो थोल्सु इच्चिमान हुन सक्ने भए तापनि सुरुवातको इन्स्टलेसन गर्दा सुरुवातमा चाहिँ त्यो सोलर पावर ल मानौ सोलर प्यानलहरू सेट गर्न पर्यो, महँगो छ, सुरुमा जोड्दाखेरि खर्च चाहिँ अलिकति महँगो उच्च हुन सक्ने भनेको आर्थिक रूपमा चाहिँ बोझिलो हुन सक्ने भनेको खर्च धेरै पर्ने भए तापनि भन्न खोज्या हो। उनेङ फियुङी सञ्चालन कस्ट, सञ्चालन खर्च चाहिँ नाकको कम भएर मुजेहान उरो असीमित रूपमा सायङ हाल्सु इत्तानोन प्रयोग गर्न सकिने खालको छाङजमी सुम्निदा यसको फाइदा रहेको छ भन्छ। सबभन्दा पहिला छाङजम भनेको फाइदा जानिहाल्ने, फाइदा। थान्जम, थान्जम आयो भने बेफाइदा शब्द जान्न पर्यो, त्यही भएर यस्ता खालका फाइदाहरू रहेको छ भन्छ। अब यहाँ हेर्नु मुजेहान छ, मुजेहान कुरो असीमित रूपमा, यो मु भन्ने शब्दले जुन पनि शब्दको अगाडि यदि मु गाँसिन्छ भने यसले अप्ता जनाएको हुन्छ, अप्ता नहुनु, नहुनु, अप्ता, मुको अर्थ अप्ता हो, जान्नु होला। अनि छ्यान भनेको सीमा, छ्यान भनेको लिमिट हो, सीमा, सीमा भन्ने अर्थमा प्रयोग गरिन्छ छेहान। अब मु छेहान हुने बित्तिकै के भयो त भन्दा कुनै सीमा नै नभएको, सीमा नभएको, अप्ता भनेको नभएको भनेको असीमित, कुरो भनेको रूपमा असीमित रूपमा नेगेटिभमा जान्छ यो। जस्तो तपाईले योभन्दा अगाडि पनि मुइन फान्मेजम भनेर मुको बारेमा पढ्नु भयो, मु भनेको बिना, नभएको, अप्ता नै हो बिना, अनि इन भनेको व्यक्ति, मुइन भनेको बिना मान्छेको, मान्छे बिनाको, यसरी। अनि मुर्यो, तपाईले जानेको शब्द मुर्यो भनेको निशुल्क, किनकि रियो भनेको एउटा शुल्क हो, सुसुरियो भन्छ, सुसुरियो शुल्क, सुसुरियो शुल्क, रियो शुल्क। अनि मुर्यो भन्यो भने निशुल्क, फोहम नियो भन्यो भने बिमा शुल्क हुन्छ, पछाडि रियो आउँदा शुल्क हो यो शुल्क है। फोहम पछि फोहममा आउँछ तपाईँको च्याप्टरमा, फोहम नियो आयो भने बिमा शुल्क, फोहमको पछाडि रियो थपेर फोहम नियो बिमा शुल्क। यसरी रियोको जुनसुकै अर्थमा पनि। अब सुअप, सुअप भनेको क्लास हो यो। अनि सुअम नियो भन्यो भने कक्षा शुल्क, क्लास फी, सुअम नियो क्लास शुल्क।
लेखिदिन्छु म, तपाईँले मुखले बोल्दा बुझ्नु भएन होला। सुअप भनेको कक्षा, यसको पछाडि रो थप्यो भने सुअम न्यो भनेको क्लास शुल्क, तपाईँले क्लास लिए बापत तिर्ने शुल्क, क्लास शुल्क। फोहम भन्ने शब्दमा आयो, फोहम भनेको बिमा, त्यसको पछाडि न्यो थप्यो भने फोहम न्यो बिमा शुल्क, बिमाको किस्ता भन्ने हुन्छ। त्यही भएर रियोको अर्थ पैसा हो, मु भनेको नभएको हप्ता, त्यही भएर मुर्यो भनेको निशुल्क। मुको अर्थ बुझ्न पर्यो तपाईँले, नेगेटिभमा आउँछ बिना। अनि मुजेहान भनेको चाहिँ असीमित तरिकाले, असीमित मुजेहान उरो असीमित रूपमा चाहिँ सायङ्गाल्सो इत्तानुन प्रयोग गर्न सकिने खालको छ्याङजमी सुम्निदा यसको फाइदा रहेको हुन्छ भनेर यहाँसम्म भनेको छ है। यसमा तपाईँलाई अब यो खेङ्जे जकुरो सिकाउन पर्यो। खेङ्जे भनेको अर्थतन्त्र हो, अनि कुनै पनि शब्दमा जकुरो आयो भने रूपमा भन्ने अर्थमा प्रयोग गरिन्छ। रूपमा डट डट एक रूपमा, एक रूपमा। अनि अर्थ हो यो अर्थ इकोनोमी खेङ्जे भनेको। अनि खेङ्जे जकुरो आयो भने आर्थिक रूपमा, आर्थिक एक अर्थमा एक थपिँदा आर्थिक रूपमा, रूपमा अलिकति नेपालीमा मिस्टेक भएछ। अब सावय भनेको सामाजिक हो, सावय भनेको सामाजिक, सावय जकुरो आयो भने सामाजिक रूपमा, यो सावय भनेको समाज, सावय समाज, अनि यसमा सावय जकुरो आयो भने सामाजिक रूपमा भन्ने अर्थमा प्रयोग गरिन्छ है। यक्सा भनेको इतिहास हो, यक्सा जकुरो आयो भने ऐतिहासिक रूपमा, ऐतिहासिक रूपमा, यसरी एक रूपमा भन्ने अर्थमा जकुरो आउँछ। फुदाम भनेको त बोझ भइहाल्यो। छोगी, अब यसको अर्थ पनि हेरौँ यसो ल। छोगी, छो भनेकै आधारभूत हो कि एकदमै बेसिक लेभलको आधारभूत, बेसिक भन्न खोजेको। यसको पछाडि मैले गुप जोड्दै भने तपाईँलाई बुझाउनको लागि छोगुप, गुप भनेको लेभल, बेसिक लेभलको क्लास लिन आउने मान्छेलाई हामीले छोगुप भनिन्छ, छोगुप बेसिक लेभल। अनि इन्टरमिडिएट लेभल, मध्यम खालको लेभल भन्न पर्यो भने छुङगुप, छुङको अर्थ हुन्छ मध्यम, छोको अर्थ हुन्छ बेसिक, अनि खो भनेको उच्च हुन्छ, त्यही भएर खोगुप आयो भने उच्च लेभल, एडभान्स लेभल, यसरी खो, खो भनेको उच्च। छोगी, गी भनेको गिगान हो के अवधि, गी फर गिगान अवधि, समय अवधि एउटा, त्यही भएर बेसिक एउटा आधारभूत एउटा यो सुरुवातको अवधिको भन्न पर्यो भने छोगी, छोगी भनेको सुरुवातको चरणको, एक्ज्याक्टली भन्न पर्दा यसलाई सुरुवाती चरण भनेर भन्न सकिन्छ। अनि सल्छियादा भनेको इन्स्टल गर्नु हो, त्यही भएर सुरुवातको चरणको इन्स्टलेसन खर्च चाहिँ, कस्ट चाहिँ अलिकति बढी भएर आर्थिक रूपमा बोझिलो हुन सक्ने भए तापनि यो सञ्चालनको क्रममा जब उन्याङ भनेको सञ्चालन हो, सञ्चालन गर्दाखेरि कस्टै निस्किँदैन यसको, एकचोटि कस्ट लाउने हो त्यसपछि कस्ट खासै निस्किँदैन, त्यही भएर फियोङ्गी नाकको एकदमै कम आउँछ सञ्चालन कस्टमा, त्यही भएर मुजिहान उरो असीमित रूपमा चाहिँ सायङ हाल्छु इत्तानुन छाङजमी सुम्निदा भनेर भनेको यसले। अब योभन्दा तल लागौँ। तुहान यसका साथै वासक यल्यो ए जीवाश्म इन्धनको खोगारुल माक्को भनेको कमीलाई रोकेर, कमी हुन नदिएर, त्यो जीवाश्म इन्धन भनेको पेट्रोल डिजेलहरू त्यसलाई निकाल्दै गयो, युज गर्दै गयो भने त एक दिन रितिन्छ नि त, प्राकृतिक स्रोत त रितिन्छ, त्यही भएर त्यसलाई कमी हुन नदिएर भन्न खोजेको। खोगारुल माक्तो त्यसको कमीलाई रोकेर, माक्ता भनेको रोक्नु, त्यही भएर खोगारुल माक्को त्यसलाई कमी हुन नदिएर। ओन्सिल गाँसुरुल भनेको चाहिँ ओन भनेको टेम्परेचर तातो, सिल भनेको कोठा, गाँसु भनेको ग्यास, यसरी बुझ्ने हो कि। त्यही भएर ओन्सिल ग्यासु भनेको चाहिँ यस्ता खालका ग्यासहरू जुन ग्यासले चाहिँ हाम्रो पृथ्वीलाई तातो बनाइन्छन् है, पृथ्वीलाई झन् तातो झन् तातो झन् तातो बनाउन सहयोग गर्छन् त्यस्ता खालका ग्यास, जस्तो कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरू भनेको कार्बन डाइअक्साइड अत्याधिक धेरै भयो भने पृथ्वी झन् तात्दै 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 जान्छ। त्यही भएर कयौँ हजार वर्ष पछाडि चाहिँ पृथ्वी यति तातो हुन्छ कि यहाँ पृथ्वीमा मान्छेको अस्तित्व रहँदैन, बस्न सकिन्न भनेर एलन मार्क्सले चाहिँ मङ्गलमा बस्ती, मङ्गल के अरे मङ्गल ग्रहमा बस्ती बसाउने भनेर चाहिँ मङ्गल ग्रहमा वैज्ञानिकहरूले रिसर्च गरिरहन्। पहिला पहिलाको हजुरबाबालाई सोध्यो भने ए गर्मी समयमा कहाँ यस्तो तातो हुन्थ्यो र, वातावरण एकदम सफा थियो, यस्तो तातै हुन्थेन नि भन्थे। आजकल गर्मी सिजनमा तराईमा खपि नसक्नुको तातो हुन्छ, यानि कि तातो बढिरहेको छ। यो भनेको यो तातो बढाउने ग्यासहरू बढेर हो, जसलाई भनिन्छ ओन्सिल गाँसु। ल, यसका जीवाश्म इन्धनको कमीलाई रोकेर ओन्सिल गाँसु रोल यस्ता खालका ग्यास जसले पृथ्वीको तापक्रम बढाउने गर्छ त्यस्ता खालका ग्यासहरूलाई छुर्य घटाउने, जस्तो कार्बन डाइअक्साइडहरूलाई पनि घटाउने, बढ्न नदिने, त्यसलाई छुर्य घटाएर। अब यहाँ तपाईँलाई एउटा शब्द छ, छुल्दा भनेको घट्नु हो, तर छुरिँदा भनेको घटाउनु हो। यसलाई फिदोङसा भनिन्छ, फिदोङसा। यसलाई नुङदोङसा भनिन्छ। यो घट्नु, कम हुनु, यो घट्नु, यो घटाउनु है। त्यही भएर यसबाट बनेको यो छुर्य घटाएर, यो इमा टुङ्गेको कारणले गर्दा यो घटाएर खुब्ग्याखान भनेको तीव्र, आकस्मिक रूपमा आउने एकदमै तीव्र भनेर बुझ्न सक्नुहुन्छ तपाईँले यसलाई। यसको अर्थ हुन्छ तीव्र। खुब्ग्याखान खिउ फेनुवा ए तीव्र जलवायु परिवर्तन ए तारुन अनुसार, ए तारुन अनुसार, तीव्र जलवायु परिवर्तन अनुसार, खिउ फेनुवा ए तारुन अनुसार छेनाने प्रकोप अथवा विपत्ति भन्ने शब्द हो। अघि पनि मैले भनेको थिएँ, छेहे भने पनि प्रकोप हो, छेनान भने पनि प्रकोपै हो। त्यही भएर छेनाने विपत्तिमा प्रकोपमा चाहिँ थेबिहाल्छु इक्के तयारी गर्नु हो। छुनबी आधा, थेबी आधा, छेबी आधा, एबी आधा जस्ता शब्दहरूले सबैले तयारी नै जनाउँछ, सब तयारी हो। छुनबी आधा, एबी आधा, थेबी आधा र छेबी आधा। यो आधा मैले जोडिन पछाडि यी सबै शब्दहरूले तयारी जनाउँछ। त्यही भएर थेबी हाल्सु इक्के त्यसलाई तयारी गर्ने गरी हे जुम्निदा सहयोग गर्दछ भन्छ। यानि कि तुहान त्यसका साथै जीवाश्म इन्धनहरूको वासक यल्यो ए जीवाश्म इन्धनहरूको खोगारुल मागको त्यसलाई कमीलाई रोकेर कमी हुन नदिएर अनि ओन्सिल गाँसुरुल यो वायुमण्डललाई तताउने, पृथ्वीलाई तताउने ग्यासहरूलाई छुर्य घटाएर खुब्गे खान भनेको तीव्र रूपमा भइरहेको खिउ फेनुवा जलवायु परिवर्तन ए तारुन अनुसार चाहिँ छेनाने त्यसको प्रकोपमा चाहिँ थेपिहाल्छु इक्के जुम्निदा त्योसँग सामना गर्न सक्ने, त्यसको तयारी गर्न सक्ने हामीलाई गराइदिन्छ। यदि हामीले सौर एनर्जीहरू यस्ता चाहिँ यो छिनवानग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जाहरूको प्रयोग गऱ्यौँ भने प्रकृति जोगिन्छ, हामीले त्यसलाई चाहिँ सामना गर्न सक्ने हामीलाई गराइदिन्छ। नत्र प्रकृति जोगाइएन भने एक दिन विनाश निश्चित छ भन्न खोजेको यसले। ल, सोध्न पर्ने कुरै कुनै शब्द नबुझेको छ भने सोध्नुहोस्। ल अगाडि बढौँ। यो अन्तिम अनुच्छेद रहेको छ। ल अन्तिम अनुच्छेद। छन सेगेनुन सम्पूर्ण विश्व चाहिँ, सेगे भनेको विश्व, छन भनेको सम्पूर्ण है। तपाईले छन भने पनि सम्पूर्ण, छन बु भने पनि सम्पूर्ण, छन्छे भने पनि सम्पूर्ण, अथवा ओन, ओन भनेको नि सम्पूर्ण, ओन्थोङ भनेको नि सम्पूर्ण, था भनेको नि सम्पूर्ण, मधु भनेको नि सबै सम्पूर्ण। यसरी यी सबै शब्दहरूले सम्पूर्ण जनाउँछ। अनि सेगे भनेको विश्व संसार, सेगे भनेको नि संसार, सेसाङ भनेको नि संसार, सेगान भनेको पनि संसार। यसरी संसार भन्ने शब्दहरू यिनीहरू। छन सेगेनुन सम्पूर्ण विश्व चाहिँ छेसेङ एनर्जी नवीकरणीय ऊर्जा खेबालगुवा खाथुन त्यसको विकास जस्ता छथान्सो न्यून, छ भनेको न्यून हो, थान्सो भनेको कार्बन हो, न्यून कार्बन छङछेक उरो नीतिद्वारा, छङछेक भनेको नीति, न्यून कार्बन नीतिद्वारा छिगु उन्नन वा ए, छिगु पृथ्वी उन्नन वा ए भनेको चाहिँ यो ग्लोबल वार्मिङ भन्ने अर्थमा प्रयोग गरिन्छ अङ्ग्रेजीमा भन्दाखेरि छिगु ओन्नानवा। तपाईलाई सजिलै सिक्ने कसरी हो भने छिगु भनेको धरती पृथ्वी, ओन्नानवा भनेको त्यसको तापक्रम वृद्धि हुँदै जाने एउटा चरण प्रक्रिया। किन तापक्रम वृद्धि हुने भन्ने अर्थ लाग्यो। ओन्दो भनेको तापक्रम हो, ओन्दो ओन ओन ओन्सु तातो पानी, यो पनि तातो हो। नान नाल्लो, नाल्लो नान, यो पनि हिटर तातो, नानबाङ तपाईले जानेको शब्द ल। नानबाङ भनेको तातो कोठा, निङबाङ भनेको चिसो कोठा भनेर भन्नुहुन्थ्यो, त्यही भएर नान भनेको पनि तातो। ओके, अनि यो ओन्दोबाट आयो टेम्परेचर, त्यही भएर ओन्सु तातो पानी, नेङ्सु चिसो पानी भनेर जान्नुभएको तपाईँले। ओन भनेको पनि तातो, तातो तातो हुँदै जाने, वा भनेको करण प्रक्रिया, त्यस्तो तातो तातो हुँदै जाने, यानि कि पृथ्वीको तापक्रम दिन प्रतिदिन वर्षै पछि बढ्दै जाने, जसलाई भनिन्छ ग्लोबल वार्मिङ भनिन्छ के यो। त्यही भएर छिगु भनेको धरतीको तापक्रम बढ्दै जाने प्रक्रिया भन्न खोजेको यसलाई। यो सबै दुइटै अर्थको शब्दको अर्थ हुन्छ ग्लोबल वार्मिङ भन्न खोजेको, आफ्नो तरिकाले बुझ्नु होला यसलाई। त्यही भएर यहाँ कहाँ पुग्यो मैले मेसो पाइनँ, म फेरि भन्छु। छन सेकेनुन सम्पूर्ण विश्व चाहिँ छेसेङ एनर्जी नवीकरणीय ऊर्जाको खेबालग्वा खाथुन विकास जस्ता चाहिँ 6 थान्सो न्यून कार्बन छौङछेकुरो नीतिद्वारा छिगु ओनानवाए पृथ्वीको तापक्रम बढ्दै जाने प्रक्रियाको जुबम इन मुख्य तत्त्वको रूपमा रहेको, जुबम भनेको मुख्य तत्त्वको रूपमा, इन भनेको रहेको, थान्सो ए कार्बनको फेछुरुल, फेछुल भनेको उत्सर्जन भन्न खोजेको, उत्सर्जन। तपाईले सुरेगी फुल्ली फेछुल फोहोरहरू छुट्याउने र त्यसलाई उत्सर्जन गर्ने भनेर फुल्ली फेछुल माने पढ्नु भएको, फुल्ली फेछुल, फुल्ली वर्गीकरण गर्ने, फेछुल भनेको उत्सर्जन गर्ने, त्यही भएर फेछुल उत्सर्जनलाई छुरिगी उहे घटाउनको लागि, अघि भर्खर भनेको भयो मैले छुरिदा भनेको घटाउनु, छुरिगी उहे घटाउनको लागि नोर्याक आएको सम्निदा कोसिस गरिरहेका छन् सम्पूर्ण विश्वका देशहरूले, सम्पूर्ण विश्वले नै यो यस्ता कार्बन डाइअक्साइड जस्ता कार्बन जस्ता यो चिजहरूले चाहिँ वातावरणलाई बिगारिरहेको कारणले गर्दा त्यसलाई जोगाउनका लागि त्यो घटाउने, न्यून कार्बन गराउने नीतिहरू अँगालेर पृथ्वीको ग्लोबल वार्मिङ जुन ताप बढिरह, त्यो ताप बढ्ने मुख्य तत्त्व कार्बन हो। त्यो कार्बनलाई चाहिँ कार्बनको उत्सर्जन, त्यसलाई चाहिँ कार्बन धेरै नगराउने, डिजेल पेट्रोलवाला गाडी धेरै नचलाएपछि त कार्बन धेरै बन्दैन नि त, त्यही भएर त्यसको उत्सर्जनलाई चाहिँ घटाउनको लागि चाहिँ कोसिस गरिरहेका छन्। इजी छ, केही पनि गाह्रो छैन यो च्याप्टर। तर विद्यार्थीहरूले एकदमै गाह्रो छङ्गो भन्नुहुन्छ, गाह्रै छैन यो, अलिकति पढ्न पर्यो, मिहिनेत गर्न पर्यो, सकिहालिन्छ। ए फुङ हाय यो कुरामा चाहिँ रेस्पोन्स गर्दै, यसलाई पनि ठिक हो भनेर प्रतिक्रिया जनाउँदै रेस्पोन्स गर्दै, त्यही भएर फुङ भनेको पनि रेस्पोन्स हो, अनि खानुङ भनेको नि रेस्पोन्स हो। यो दुइटैले फानुङ is equal फुङ, रेस्पोन्स प्रतिक्रिया भन्न सक्नुहुन्छ तपाईँले। त्यही भएर ए यसमा फुङ हाय यसमा रेस्पोन्स गर्दै, रेस्पोन्स गरेर खियबदुल्दो उद्योगहरूले पनि इएसजी खेङ्यङुल, इएसजी व्यवस्थापनलाई खेङ्यङुल थोङ्गाया व्यवस्थापन मार्फत, ल उलरुल थोङ्गाया मार्फत हो यो ग्रामर। इएसजी भनेको के हो त नि, इन्भाइरोमेन्टल सोसल गभर्नेन्स भन्छ, यो वातावरण सामाजिक सुरक्षा, वातावरणीय सामाजिक सुरक्षा भन्छ। वातावरणीय सामाजिक सुरक्षाको चाहिँ खेङ्यङुल म्यानेजमेन्टलाई खेङ्यङुल थोङ्गाया म्यानेजमेन्ट मार्फत थान्सो फेछुलिना कार्बन उत्सर्जन तथा अथवा छावन स्रोत साधन, प्राकृतिक स्रोत साधनको कुरा हो, छावन स्रोत साधनको इयोङ दुङएस प्रयोग आदिद्वारा खियबे वानग्याङे मिछिनुन उद्योगहरूले वातावरणमा मिछिदा भनेको असर पार्ने त्यस्तो खालको असर पार्ने फुजङजक नकारात्मक यङयाङुल प्रभावलाई, यङयाङ भनेकै प्रभाव हो नकारात्मक, किनकि फुजङजक भनेको नेगेटिभ, खुङजङजक भनेको पोजिटिभ हो, यो सकारात्मक, यो नकारात्मक। त्यही भएर कम्पनीहरूले वातावरणमा पार्ने असर पार्ने नकारात्मक प्रभावलाई छोइसोवा हागो इस्मिदा न्यूनीकरण गरिरहेका छन्। के गरेर न्यूनीकरण गरिरहेका छन् भने यस्तो वातावरण विनाश सम्बन्धी तिनीहरूले पनि त्यो कुरामा रेस्पोन्स गरेर चाहिँ अब न्यून कार्बन उत्सर्जन गर्ने, कार्बनको उत्सर्जनलाई घटाएर तिनीहरूले पनि यो न्यूनीकरण गर्नमा सहयोग गरिरहेका छन् भन्छ। यो अनुच्छेदमा पनि नजानेको शब्द केही छ भने सोध्नु होला। ल, तपाईँहरूलाई बताउन पर्ने एउटा शब्द छुटेछ, छेसेङ एनर्जी, नवीकरणीय ऊर्जा त मैले भने तपाईँलाई कसरी नवीकरणीय भयो त्यो कुरा सिकाउँछु मैले। ल, छेसेङ भनेको, छे भनेको पुनः, यो उपसर्ग भन्छ। कोरियामा छब्दुसा र छम्मिसा जान्नुपर्छ। छब्दुसा भनेको उपसर्ग शब्दको अगाडिपट्टि थपिने, यहाँ शब्द छ भने छम्मिसा भनेको चाहिँ पछाडिपट्टि प्रत्यय, पछाडिपट्टि जोडिदिने है। छे भनेको उपसर्ग छब्दुसा भइहाल्यो यो। अनि सेङ, सेङ भनेको के हो त भन्दाखेरि सेङसान उत्पादन, यो जोड्दाखेरि पुनः उत्पादन भन्न खोजेको, यो पुनः उत्पादन हुने, फेरि पनि उत्पादन गर्न सक्ने खालको एनर्जी, त्यसलाई नवीकरणीय एनर्जी भनिन्छ। एकचोटि उत्पादन गर्यो फेरि उत्पादन गर्न सक्यो, फेरि उत्पादन। जस्तो खोला बगेर आएको छ, अब कालीगण्डकीको नदी माथिबाट बगेको, एउटा माथि ड्याम बाँध्यो, जलविद्युत उत्पादन गर्यो, त्यो पानी फेरि नदीमै खस्छ। फेरि तल त्यही नदीलाई अर्को ड्याम बाँध्यो, फेरि हाइड्रो पावर जलविद्युत उत्पादन गर्यो, फेरि त्यो पानी तल खस्छ, अर्को फेरि नदीमै बगिरहेको हुन्छ। तब एउटा नदीबाट चाहिँ 3-4 ठाउँमा चाहिँ जलविद्युत हाइड्रो पावर उत्पादन गर्न सकियो, फेरि पनि त्यसलाई पुनः फेरि उत्पादन गर्न सक्यो। एकचोटि गरेपछि कामै नलाग्ने भन्ने हुँदैन, त्यसलाई भन्छ नवीकरणीय, पुनः उत्पादन गर्न सक्ने खालको एनर्जी। त्यस्ता खालका एनर्जीलाई छेसेङ भन्छ। छेसेङ भनेको पुनः, तपाईँले छे जानेको हो के, जस्तो तपाईँले फोरमा के जान्नुभयो भन्दाखेरि छे वार्युङ, छे वार्युङ भनेर जान्नुभयो तपाईँले। वार्युङ भनेको त प्रयोग भइहाल्यो, अनि छे भनेको पुनः, त्यही भएर पुनः प्रयोग गर्न सकिने खालको रिसाइकल हुने खालको सामग्री भन्दाखेरि छे वार्युङ भनेर तपाईँले जानेको शब्द हो यो। छे वार्युङ फुम पनि आउँछ, पुनः प्रयोग हुन सक्ने सामग्री फुम, फुम भनेको सामग्री। त सबै तपाईँले जानेका शब्दहरूलाई यताउति घुम्ने हो। तपाईँले छे भनेको पुनः हो भनेर जान्नुभयो भने छेसेङ भनेको पुनः उत्पादन गर्न सकिने नवीकरणीय भन्न खोजेको त्यही भएर हो। ल, सायद यसमा पनि सोध्न केही छैन होला। शब्दहरू कुनै गाह्रो लाग्यो भने भन्नु होला, म अर्थाइदिन्छु यो यसरी बनेको भनेर। छैन होइन त? ल, योभन्दा तल केही पनि छैन। ओके, यहाँ चित्र रहेछ। ल, यस्ता खालका कहाँ गयो? यहाँ चित्र रहेछ। यस्तो खालको ठुल्ठुला पङ्ख भनेको हावाबाट बिजुली उत्पादन गर्ने पङ्ख हो, यसैलाई भनिन्छ फुङ्न्यक एनर्जी। अघि भर्खर हामीले जानेको वायु एनर्जी, वायु ऊर्जा। अनि यो सोलर प्यानल छ, यसैलाई भनिन्छ थेयाङग्वाङ एनर्जी। अघि भर्खर भनेको सौर्य ऊर्जा भनेर थेयाङग्वाङ एनर्जी ऊर्जा भनेर अघि भनेको। सङ्गोको अन्तिममा वागिन हेयो रहेको छ, आफूले आफूलाई चेक जाँच गर्ने। छुकजङे फिरोहान मापनमा आवश्यक हुने फ्योएनुल अभिव्यक्तिलाई सायङ हाल्सु इत्ता मापन गर्दा छुकजङ आधा र छेदा भनेको त एउटै हो, मापन गर्नु हो। त्यही भएर मापन गर्दा छुकजङको अर्थ हुन्छ मापन, मापनमा आवश्यक पर्ने अभिव्यक्ति चाहिँ प्रयोग गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने। फुल्याङ फाल्सेङ्गे तेहे त्रुटिपूर्ण त्यस्तो समस्या देखा पर्यो भने फाल्सेङ्गादा भनेको देखा पर्नु, देखा फाल्सेङ्गे तेहे देखा परेको बारेमा मुतको थेता बाल्सु इत्ता सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। छुछुक भनेको अनुमान, छुछुक फ्योएनुल अनुमान गर्ने अभिव्यक्तिलाई सायोङ हाय प्रयोग गरेर थेवा हाल्सु इत्ता कुराकानी गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने। ल, यो सकिन्छ हामीले, किनकि छुछुक अनुमान गर्ने भनेको भपमा चाहिँ डट डट ना फोदा, एडजेक्टिभमा चाहिँ डट डट उन अथवा न गा फोदा, ओना फोदा आउँछ, आए जस्तो छ, आउँछ जस्तो छ। अनि मङ मङ्ना फोदा खाए जस्तो छ, खान्छ जस्तो छ यसरी। अनि फापुनगा फोदा व्यस्त छ जस्तो छ, किनकि एडजेक्टिभमा पछिल्लो भर्बमा यो माथिल्लो फर्मुला लाउनु पर्छ, हामीले जानेको फर्मुला। यो मैले व्याकरणमा डिटेल एकदमै एडभान्स तरिकाले सिकाएको छु। थाहा छैन भने युट्युबमा हेर्नु होला, कतिखेर प्रयोग गर्न पाइन्छ कतिखेर प्रयोग गर्न पाइँदैन, सबै सिकाएको छु। यस्तो खालको ग्रामरले गथ गाथायो भन्ने ग्रामरले जस्तै अर्थ दिन्छ, गत गाथा जस्तो छ भन्न खोजेको सेम ग्रामर हो यो पनि। ल अब योभन्दा तलको हेरौँ। ल एक नम्बरको रोजेर तपाईहरुले हेरेर उत्तर रोज्नुहोस् त। ओके, तपाईहरुले रोजेको मिल्छ कि मिल्दैन हेरौँ। ठाउँ खुरुइम ग्वा ख्वान्कैनु नेयङुल मोसिमनिका दिएको चित्रसँग सम्बन्धित विषयवस्तु के हो? यो छप्सी छौल हो, कटौरावाला तराजु छौल हो, त्यही भएर छौल भन्ने अप्सन मिल्ने देखियो। छुल्जा भनेको त इन्ची टेप हो, इन्ची टेपवाला अप्सन मिल्दै मिलेन। पछाडि हेरौँ, मुगेरुल छेयो तौल नाप्छ, छल्सारुल फ्ययो तारलाई सिधा गर्छ अरे। छल्सारुल खुबुरिदा बङ्गाउनु, तार बङ्गाउनु, फ्यदा भनेको सिधा गर्नु, त्यही भएर छल्सारुल फ्ययो तार सिधा गर्छ, तार सिधा गर्दैन यो तराजुले, यो पनि मिलेन। मुगेरुल छेयो तौल नाप्छ, यो पहिलो नम्बरको मिल्यो। दुई नम्बरको क्वेसन हेरेर रोज्नुहोस् त। ल यहाँ चाहिँ फेसुथान माल उस्तै अर्थ दिने भनेको छ। होनाबाधा भनेको मिश्रण गर्नु, मिक्स गर्नु हो, यसको सक्ता एकदमै मिलेको छ। होनाबाधा भने पनि फेहाबाधा भने पनि होनाबाधा फेहाबाधा अथवा सक्ता, सक्ता त यहीँ छँदैछ। ल सक्ता जे भने पनि मिश्रण गर्नु नै हो, घोल्नु हो, घोलघाल पार्नु। थाम्दा भनेको भित्र राख्नु, कुनै पनि चिजको भित्रपट्टि साइडमा राख्नु हो, यो त मिल्दै मिल्दैन। अनि मुक्ता भनेको बाँध्नु हो, यसरी बाँध्नु, नजाने नेपालीमा लेख्नु है, मैले नलेखे पनि नेपालीमा लेख्नु होला, नजाने बाँध्नु, यो खालको मुक्ता बाँध्नु हो। तर यस्तो खालको मुक्ता भनेको बास बस्नु हो, फेरि बास बस्नु हो है, भ्रमण सर्मण जाँदाखेरि बास बस्नु हो। अनि साथा भनेको चाङ गराउनु, कार्टुनहरूको चाङ, खुगी फेल्लो साथा, साइज अनुसार चाङ गराउनु भनेर तपाईँले घोकेको शब्द होला यो, यो पनि होइन, यो पनि होइन, भनेपछि यहाँ सक्ता बाहेक अरू मिल्दै मिल्दैन। 3 नम्बरको मिचुल छिन, ल कुन चाहिँ हुन्छ रोज्नुहोस् त। ल हेरौँ कुन चाहिँ हुन्छ त, तपाईँहरूले रोजिसक्नु भएको छ। हेरौँ, फुलकोची खुगी रोल छल्दान यो आगोको ज्वालाको साइज जुन हुन्छ, खुगी भनेको साइज, आगोको ज्वालाको साइजलाई चाहिँ छल्दान हेयो भनेको काट्छु भन्न खोजेको। आगोको ज्वालाको साइजलाई काट्छु भन्न पाइएन। आगोको ज्वाला ठुलो र सानो भयो भने छोजल आधा भन्ने भव लाग्छ। फुलको छुल छोजल आधा, आगोको ज्वालालाई मिलाउने भन्ने कुरा हुन्छ। त्यही भएर छोजल हेयो हो यहाँनिर रहेछ है, छोजल हेयो राखेको भए यहाँ मिल्थ्यो। छल्दान हेयो काट्छु भन्न पाइएन, आगोको ज्वालालाई काट्छु हुँदैन। अनि छाङ्गोए उन्दोरुल गोदामको टेम्परेचरलाई फोगन हेयो भण्डारण गर्छु, फोगन हादा छजाङ हादा भनेको त भण्डारण गर्नु हो। अब यसरी भण्डारण गर्छु भनेर त यहाँ भन्न पाइएन। टेम्परेचर भण्डारण गरिँदैन, सामान हो हामीले भण्डारण गर्ने, टेम्परेचर त कायम गर्ने हो, मेन्टेन गर्ने हो टेम्परेचर। त्यही भएर टेम्परेचरलाई चाहिँ यहाँ युजी हादा भन्न पर्ने थियो, युजी हेयो मेन्टेन गर्छु भन्न पर्ने थियो। यो फोगन हेयो त हुने कुरै भएन। 2 नम्बर खिगे आम्न्यकुल, आम्न्यक भनेको चाप भइहाल्यो, त्यही भएर मेसिनको चापलाई चाहिँ छोजल हेयो सन्तुलन गर्छु, मिलाउँछु। चापलाई मिलाउन पाइन्छ, चापलाई मिलाउन नै पाइन्छ, चाप कम पनि गराउन पाइन्छ, धेरै पनि गराउन पाइन्छ। त्यही भएर छोजल हेयो भनेको मिलाउँछु, एकदमै पर्फेक्टली मिलेको छ, यो मिल्यो। 4 नम्बरमा छाकप जाङे छाङमुनुल छिसिएयो, छिसी आधा भनेको त निर्देशन दिनु हो, छिसी आधा निर्देशन दिनु हो। अब काम गर्ने ठाउँको छाङमुनुल झ्याललाई निर्देशन दिन्छु, झ्याललाई के को निर्देशन दिने, झ्याललाई निर्देशन दिएर के हुन्छ र? काम गर्ने ठाउँको झ्याललाई कि त यरयो खोल्छु भन्न पर्यो, कि त बन्द गर्छु भन्न पर्यो नि त, थात्ताबाट थादा यो काम गर्ने ठाउँको झ्याल बन्द गर्छु, झ्याल खोल्छु भन्न पर्यो। छिसी यो निर्देशन दिन्छु त भन्न मिलेन है, यो पनि मिलेन। ल आशा छ बुझ्नुभयो होला। 4 नम्बरतिर लागौँ। ल 4 नम्बर रोज्नुहोस् त। ल तपाईँले रोजेको मिल्छ कि मिल्दैन? खाली ठाउँमा जाने कुरा हेरौँ। डट डट ई नावा सुम्निदा डट डट आयो, डट डट आयो। छेफुमे सेङसानुल छुङजिहाको सामानको उत्पादनलाई रोकेर, उत्पादनलाई अब रोकेर वनिनुल छाजाया हाम्निदा कारण के हो त नि, त्यो कारणलाई खोज्नुपर्छ। किन यस्तो भयो भनेर कारण खोज्नुपर्छ भन्छ। डट डट आयो, अब सामानको उत्पादन रोकेर किन यस्तो भयो कारण खोज्नुपर्छ। के आयो त? फुल्याङ आयो नि त, फुल्याङ फुम त्रुटिपूर्ण सामान, यो चाहिँ पर्फेक्टली मिल्यो, त्रुटिपूर्ण सामान। मार्केटमा पठाउन अलिक गतिलो सामान पठाउन पनि अगतिलो सामान आयो, अगतिलो सामान हो, अगतिलो सामान निस्कियो बनाउँदाखेरि के कारणले यस्तो भयो भन्ने कुरा अब उत्पादनलाई रोकेर त्यो कारण खोज्नुपर्छ भन्छ यसले, त्यही भएर यो मिल्यो। सोमोफोम भनेको भए सोमो र सोबी भनेको एउटै हो। सोमो र सोबी भनेको उपभोग हो, यो उपभोग, अनि उपभोग गर्न सकिने खालको सामान, कन्ज्युम गर्न सकिने खालको सामान आयो भन्न त पाइएन। सेङसान भनेको उत्पादन, प्रोडक्ट हो, उत्पादन गरिएका सामान आयो भन्न पनि पाइएन। नेपालीमा आफै लेख्नुहोस् है तपाईँले, मैले मुखले मात्रै भने। सिन्जेफुम भनेको नयाँ सामान, नयाँ उत्पादन भन्न खोजेको, किनकि सिन भनेको नयाँ हो, त्यही भएर सिन्जेफुम नयाँ प्रोडक्ट, न्यू मार्केटमा न्यू सामान, न्यू प्रोडक्ट लन्च भयो भन्दाखेरि सिन्जेफुम भन्ने गरिन्छ, नयाँ सामान भन्न खोजेको यो पनि मिलेन। नयाँ सामान आयो अनि मेसिनलाई रोकेर के कारणले हो हेर्न पर्ने भयो, त्यस्तो कहाँ हुन्छ? त्यही भएर फुल्याङ आयो, फुल्याङ फुम, फुल्याङ युक्त सामान आएको कारणले गर्दा मेसिनलाई रोकेर, उत्पादनलाई रोकेर कारण खोज्नुपर्छ, यो चाहिँ मिल्यो है। 4 नम्बर अप्सन मिल्यो, अरू मिलेन। ल अघि पढाएकै प्यासेजबाट आएको यो 5 नम्बरको पढेर सही उत्तर कुन हुन्छ रोज्नुहोस् त। ल हेरौँ। ल तपाईँहरूले अलिकति कन्फ्युज हुनुभयो, दुईवटा उत्तर रोज्नुभयो, एक पनि भन्नुभयो, तीन पनि भन्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ है त। थाउम खुरुल इलको दिएको हरफ पढेर नेयङ्गुवा खाथुन कसुल विषयवस्तुसँग उस्तै हुने कुरा खुरुसिप्सियो रोज्नुहोस्। सेगे खागोकुन विश्वका प्रत्येक देशहरू चाहिँ वासक यल्यो ए जीवाश्म इन्धनको सायङ उरो इन्हे परेको कारणले, यो उरो इन्हे रो इन्हे भनेको को कारणले, सायङ उरो इन्हे परेको कारणले वानिगङ फागोइवा खिउ फेनुवाए वातावरण विनाश, फागोइ आधा भनेको विनाश हुनु हो, यो विनाश भनेर जान्ने हो, त्यही भएर वातावरणको विनाश र खिउ फेनुवाए जलवायु परिवर्तनमा खेउङ हागी उइहाय तोसँग सामना गर्नको लागि, जुझ्नको लागि, त्यस्ता खालका समस्यासँग जुझ्नको लागि छिनवानग्याङ एनर्जी खेबारे हिमसुको इसुम्निदा पर्यावरण मैत्री इनर्जीको विकासमा बल पुर्याइरहेका छन्, कोसिस गरिरहेका छन्, बल इफोर्ट पुर्याइरहेका छन्। छिनवानग्याङ एनर्जी नुन पर्यावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङी सुरुवातको इन्स्टलेसन फियोङी भनेको खर्च चाहिँ नोफा उच्च भएर, सुरुवातमा जोड्ने बेलामा त्यसको फियोङ खर्च चाहिँ कस्ट चाहिँ उच्च भएर खेङ्जे चकुरो आर्थिक रूपमा फुतामी थोइल्सु इच्चिमान बोझिलो हुन सक्ने भए तापनि, सुरुमा जोड्दा त अलिकति बोझिलो हुन सक्छ, हुन सक्ने भए तापनि जिमान उन्याङ फियोङी सञ्चालन कस्ट अपरेसन त्यसलाई सञ्चालन गर्दाखेरि लाग्ने कस्ट चाहिँ नाकको एकदमै कम भएर मुजिहान उरो असीमित रूपमा सायङ हाल्सु इत्तानुन प्रयोग गर्न सकिने खालको छाङजमी फाइदा इसुम्निदा रहेको हुन्छ। तोहान यसका साथै वासक यल्यो ए जीवाश्म इन्धनको खोगारुल मागको त्यसको कमीलाई रोकेर ओन्सिल गाँसुरुल यो पृथ्वीको तापक्रम बढाउनको लागि सहयोग गर्ने ग्यासहरू, जुन पृथ्वीको तापक्रम बढाइदिने खालका ग्यासहरूलाई चाहिँ छुर्य घटाएर कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरूलाई घटाएर खुब्ग्यखान खिउ फेनुवा ए तारुन तीव्र जलवायु परिवर्तन अनुसार ए तारुन अनुसार छेनाने त्यसको प्रकोप विपत्तिमा, कुनै विपत्ति आउला, ठुलो प्रकोप आउला, त्यो प्रकोपमा विपत्तिमा छेपिहाल्छु इक्के हे जुम्निदा तयारी गर्न सक्ने, त्यो विपदको तयारी गर्न सक्ने गराइदिन्छ। यानि कि हामीले पर्यावरण मैत्री खालका ऊर्जाहरू प्रयोग गरियो भने विपदको सामना गर्न सक्ने हुन्छ, प्राकृतिक स्रोत साधन जोगिन्छ भन्न खोजेको। अब अप्सनहरू हेरौँ। ओके, अप्सन हेरौँ। सेगे खागुकुन विश्वका प्रत्येक देशहरूले चाहिँ वासक यल्यो खेबारे जीवाश्म इन्धन विकासमा हिमसुगो इसम्निदा बल लगाइरहेका छन्। जीवाश्म इन्धनको विकासमा बल लगाएर हुने कुरा होइन। नेचुरल रिसोर्सेसहरू, यो जमिनभित्र रहेका पेट्रोल डिजेलहरू, खनिजहरू मान्छेले जतिसुकै बल लगाए पनि त्यो वृद्धि हुने होइन, त्यो बढाउन सकिन्न, त्यो फिक्स हो, नष्ट भएपछि सकियो है। त्यही भएर जीवाश्म इन्धनको विकासमा बल प्रयोग गरिराख्नु होइन, यिनीहरूले बल प्रयोग गरिरहेको त पर्यावरण मैत्री ऊर्जा, पर्यावरण मैत्री ऊर्जामा बल प्रयोग गरिरहेका हुन् तिनीहरूले। केमा भन्दाखेरि यहाँनिर छ छिनवानग्याङ एनर्जी खेबारे हिमसुको इसुम्निता पर्यावरण मैत्री ऊर्जाको विकासमा बल प्रयोग गरेका हुन् सम्पूर्ण देश, सारा संसारका देशहरूले, प्रत्येक देशले जीवाश्म इन्धनको विकासमा बल प्रयोग गरे होइन। तपाईँ झुक्किनु भयो, यो रङ हो। अब 2 नम्बर, वासक यल्यो सायङुरो जीवाश्म इन्धनको प्रयोगद्वारा खिउ फेनुवा ए जलवायु परिवर्तनमा थेफिहाल्सु इसुम्निदा सामना गर्न सकिन्छ अरे। अब वासक यल्यो सायङुरो जीवाश्म इन्धनको प्रयोग गरेर, जीवाश्म इन्धन भनेको पेट्रोल डिजेलहरूको म्याक्सिमम प्रयोग गर्यो भने त्यतिखेर चाहिँ जलवायु परिवर्तनसँग सामना गर्न सकिन्छ। होइन, प्राकृतिक स्रोत साधन रित्तिएपछि त जलवायु परिवर्तन यस्तो तरिकाले हुन्छ कि 12 महिनामा एक दिन पनि पानी नपर्ने दिन पनि आउन सक्छ। फेरि जब प्राकृतिकमा गडबड हुन्छ नि, अनेक समस्या आउँछ। अब प्राकृतिक स्रोत यो चाहिँ जीवाश्म इन्धनको प्रयोग गरेर चाहिँ प्रकृतिलाई सन्तुलनमा राख्ने, त्योसँग जुझ्ने, सामना गर्ने, तयारी गर्ने होइन, यो रङ हो। हामीले पर्यावरण मैत्री इनर्जीहरू जस्तो सोलर कारहरू, सोलरबाट चल्ने गाडीहरू अहिले बजारमा आएछन्, त्यस्ता गाडीहरू धेरै भयो भने पेट्रोल डिजेलका गाडीहरू कम चल्छन्, अनि पेट्रोल डिजेलहरूको प्राकृतिक स्रोत सम्पदाहरू जोगिन्छ, वातावरण पनि पल्युसन हुँदैन। अनि बल्ल त अनि वातावरण पल्युसन नभएपछि त्यस्ता खालका चाहिँ समस्या, जलवायु परिवर्तनको समस्यासँग हामी तयारी गर्न सकिन्छ त नि। तर जीवाश्म इन्धन भनेको डिजेल, पेट्रोल, कोइला सोइला सबै हुन् के। त्यो जीवाश्म इन्धनको प्रयोग गरेर त अनि कहाँ जलवायु परिवर्तनको तयारी गर्न सकिन्छ त नि। जलवायु परिवर्तन भयो भने 12 महिनामा एक दिन पनि पानी परेन भने खेती धान सान रोप्न पाइएन, खेतीपाती भएन, ठुलो समस्या हुन्छ। जलवायु परिवर्तन भनेको त ठुलो समस्या हो, त्यसको तयारी हुँदैन, यो रङ हो। 3 नम्बर, छिनवानग्याङ एनर्जी सायङुरो पर्यावरण मैत्री इनर्जीको प्रयोगद्वारा ओन्सिल गाँसुरुल छुरिल सोइसिम्निदा वातावरणलाई तातो गराउने ग्यास जुन कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरूलाई चाहिँ छुरिल सोइसिम्निदा घटाउन सकिन्छ। हो, तपाईँले पर्यावरण मैत्री ऊर्जा, सौर्य ऊर्जा अथवा विद्युतीय गाडीहरू चलाउनु भयो, त्यस्ता खालका ऊर्जाहरूको प्रयोग गर्नुभयो भने प्रयोगद्वारा चाहिँ ओन्सिल ग्यासलाई चाहिँ घटाउन सकिन्छ। पेट्रोल डिजेलबाट पो वातावरणमा कार्बनहरू, कार्बन डाइअक्साइडहरू बढ्दै जान्छ, त्यस्ता खालका ग्यासहरू बढ्छ, घट्न सक्छ, घटाउन सकिन्छ। एकदमै पर्फेक्ट हो यो चाहिँ। 4 नम्बरमा छिनवानग्याङ एनर्जिनुन पर्यावरण मैत्री ऊर्जा चाहिँ सल्छिए तेहान त्यसको जडानमा सुरुमा इन्स्टलेसनको बारेमा, इन्स्टलेसनमा चाहिँ खेङ्जेजक फुदामी छक्सुम्निदा आर्थिक रूपमा चाहिँ हुने बोझ कम हुन्छ अरे। त्यो सुरुमा जोड्दाखेरि जुन बोझ हुन्छ नि त्यो कम हुन्छ अरे, त्यो हुँदैन, बढी हुन्छ। आर्थिक रूपमा धेरै बोझ परे तापनि पछि सञ्चालनको क्रममा खासै खर्च निस्किँदैन भनेर माथि भनेको थियो। सुरुमा छोगी सल्छी फियोङी नोफा सुरुवातको चरणको इन्स्टलेसन कस्ट चाहिँ अलिकति उच्च परे तापनि आर्थिक रूपमा खेङ्जे जकुरो फुदामी थोल्सु इच्चिमान आर्थिक रूपमा बोझिलो हुन सक्ने भए तापनि पछि सञ्चालनको क्रममा चाहिँ असीमित रूपमा प्रयोग गर्न सकिन्छ, खर्च कम निस्किन्छ भनेको थियो। त्यही भएर यसले भन्छ सुरुवातमै आर्थिक रूपमा कम बोझ पर्छ अरे त्यो सल्छी जडान सजान गर्दा, त्यो इन्स्टलेसन गर्दा भन्छ। यो चाहिँ होइन, रङ हो, कुरा बुझ्न पर्यो। ल अब हामी थुत्कीतिर लागौँ।